केही वर्ष पहिला कसैले भनेको थियो मलाई, जब तिमी कसैलाई मनभित्रैबाट चाहन्छौ, पूजा गर्छौ, तपस्या गर्छौ भने जरुर एक दिन तिमीले चाहेको व्यक्ति पाउँछौ, प्राप्त गर्छौ भनेर। तर यो भ्रम मात्र रहेछ जस्तो लाग्यो। हामीले चाहेको जस्तो, सोचेको जस्तो कहिले पनि नहुने रहेछ। अब जस्तो रिलमा देखाइन्छ नि हैन, सिनेमाको पर्दामा जस्तो, अनि सतीयुगमा पार्वतीले तपस्या गरेर वर पाएको जस्तो भगवान शिवजी यो युगमा नहुने रहेछ। भाग्यमा, जसको भाग्यमा जे लेखेको छ त्यो भएरै छाड्छ, केही अपवाद बाहेक है। र रिल र रियल लाइफमा धेरै नै फरक हुने रहेछ। रियल लाइफ जस्तो हामीले रियल लाइफ कहाँ पाउँछौँ र? र यो मिसकन्सेप्सनबाट हामी बाहिर आउनु नै पर्ने हुन्छ। केही एक्सपेक्ट गरेका कुराहरू हामीले प्राप्त गर्दैनौँ अनि हामी दुखी हुन्छौँ, मन दुख्छ। हामीले उसलाई दिँदाखेरि हामीले 100% दिन्छौँ अनि ऊबाट प्राप्त हामीले जम्मा 30%, 25% मात्रै पाउँछौँ अनि मन त दुखिहाल्छ। जोसँग हामीले धेरै एक्सपेक्टेसन राखेका हुन्छौँ, जसरी हामीले धेरै एक्सपेक्ट गरेका हुन्छौँ, माया होस् या अन्य कुराहरू होस्, उसबाट थोरै प्राप्त गरिसके पछाडि अनि हाम्रो मन दुख्नु स्वाभाविक नै हो। जस्तो एउटा एक्जाम्पल लिउँ न, तपाईँ कति धेरै पेरेन्ट्सको बच्चाहरू स्कुलमा हुनुहुन्छ, पढ्नुहुन्छ। तपाईँले आफ्नो बच्चाबाट धेरै एक्सपेक्ट राख्नुहुन्छ र बच्चाले तपाईँले चाहे जति पुरा गरिदिँदैन तपाईँको इच्छा, अनि त्यस पछाडि तपाईँको मन दुख्न थाल्छ। जस्तो कि तपाईँको बच्चा क्लासमा सधैँ नै सेकेन्ड हुन्छ, सेकेन्ड पोजिसन ल्याउँछ। एउटा पेरेन्ट्सलाई सधैँ के आशा हुँदो रहेछ भने, के एक्सपेक्ट हुँदो रहेछ भने, ऊ फर्स्ट भइदिए हुन्थ्यो नि भनेर सेकेन्ड भएर उसलाई चित्त बुझ्दैन। ऊभन्दा पछाडि धेरै विद्यार्थी छन्, उसलाई जित्ने त जम्मा एउटा छ नि त होइन, फर्स्ट भइदिए हुन्थ्यो मेरो छोरा मेरो छोरी भन्ने सधैँ नै उसको मनमा खड्किरहने के। त्यस पछाडि मानौ त्यो बच्चा क्लासमा फर्स्ट नै भयो। फर्स्ट भइसके पछाडि पनि त्यो पेरेन्ट्स सेटिस्फाइड हुँदैन। उसलाई लाग्छ जम्मा 90% त ल्याएको रहेछ नि मेरो छोराले, 92, 93, 95 ल्याइदिए के फरक पर्थ्यो र भन्ने उसको एक्सपेक्टेसन बढ्दै जान्छ के, आशा बढ्दै जान्छ। त्यस पछाडि ऊ कहिल्यै पनि सुखी हुँदैन। र जुन कुराहरू मैले तपाईँलाई बताइरहेकी छु मेरो आफ्नो अनुभव पनि हो, केही कुरामा त्यस्ता अनुभव पनि मेरा धेरै छन्। हामीले अथवा मैले तपाईँलाई जसरी यी कुराहरू सेयर गर्छु, ममा केही पनि नहुने होइन, म छर्लङ्ग छु, क्लियर छु भन्न खोजेको चाहिँ होइन, मैले आफूले पनि अनुभव गरेको कुरा भएको हुनाले तपाईँलाई मैले सेयर गरेको हो। आशा धेरै राखिन्छ जहाँ, त्यहाँ चाहिँ मन दुख्छ, जुनसुकै कुरामा होस्, माया होस् या अन्य कुरामा होस्। हामी यस्ता कुराहरूबाट धेरै समस्याग्रस्त भएका छौँ, धेरै यस्ता कुराहरूले हामीलाई च्यापिरहेको छ। त्यसैले हामीले अरूबाट एक्सपेक्ट गर्न नै छोडिदिउँ। त्यस पछाडि हामी अरूबाट आशा गर्नै छोडिसके पछाडि हाम्रो मन दुख्दैन, दुखे पनि धेरै कम दुख्छ। धेरै दुखी हुनुपर्ने, स्याड हुनुपर्ने, नैराश्यता ल्याउनु पर्ने कुनै पनि कुरा छैन जीवनमा। त्यसैले अरूमाथि हामी निर्भर हुन छोडिदिउँ, डिपेन्ड हुन छोडिदिउँ। त्यो भयो भने हामी आफसे आफ जीवनमा खुसी ल्याउन सक्छौँ। बोल्न त के छ र, हामी जे पनि भन्न सक्छौँ नि होइन। बोलेर त हामीले त एकैछिनमा ठुलो ठुलो सपना देखाइदिन सक्छौँ, मान्छेलाई एकै दिनमा एकैछिनमा कहाँबाट कहाँ पुर्याइदिन सक्छौँ, बोलेर मानिसलाई लट्ठै पारिदिन सक्छौँ बोलीबाट, कुराहरूबाट, भनाइबाट। तर व्यवहारमा उतार्न गाह्रो छ। जब प्र्याक्टिकल्ली इन्भल्भ हुने समय आउँछ नि, त्यस पछाडि छुट्टिन्छ मान्छेको चरित्र, मान्छेको नियत। दुधको दुध पानीको पानी छर्लङ्ग यहीँबाट छुट्टिन्छ। र हामी के गर्छौँ भन्दाखेरि हाम्रो आफ्नो खुसी जहिले पनि हामीले दोस्रो व्यक्तिबाट खोजिरहेका हुन्छौँ। हामी यहीँनिर गलत गर्दैछौँ। सबभन्दा ठुलो गल्ती नै यही हो। आफू आफैमा डिपेन्ड हुँ, आफू आफैभित्र रमाउन सकौँ, आफू आफ्नैबाट खुसी खोज्न सकौँ, अर्को व्यक्तिमा निर्भर नै नहौँ। त्यस पछाडि व्यक्ति स्वतःस्फूर्त रूपमा आफै खुसी भइदिन्छ, धेरै पीडा पनि हुँदैन। एक बारको जिन्दगी हो, हाँसेर रमाइलो साथ खुसी साथ हामीले बिताउनुपर्छ, अरूमा निर्भर नहौँ भन्ने कुरा आजको भिडियोमा मैले खासमा प्रस्तुत गरेको हो। एकादेशको कथामा जस्तो राजकुमार घोडामा आएर राजकुमारी लगे जस्तो, देखेको जस्तो, सुनेको जस्तो दन्ते कथाहरू हामीले धेरै सुनेका छौँ नि त। यस्तो जीवन कहाँ हुन्छ र? हामी त जीवनमा एकदमै म्याच्योर्ड हुनुपर्छ। बी म्याच्योर्ड, बी प्र्याक्टिकल अनि बी रियलिस्टिक। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रस्तुत भइदिनुहोस्, अरूमा डिपेन्ड हुन छाडिदिनु होला। जति बढी तपाईँले चाहना राख्नुहुन्छ, अरूबाट जति धेरै एक्सपेक्ट गर्नुहुन्छ, त्यति नै तपाईँको मन दुख्दै जान्छ। त्यसैले तपाईँ अरूमा निर्भर हुन छोडिदिनुहोस्, अरूमाथि डिपेन्ड हुन छोडिदिनुहोस्, त्यस पछाडि तपाईँको खुसी आफै फिर्ता आउनेछ।